आज फेरि पनि यहाँहरूको बिचमा मैले परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। आमेन। प्रियजनहरू, आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र भन्छु, हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रियजनहरू, हालेलुया। आज फेरि पनि मैले वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले परमेश्वरको आज्ञा पालन गर्यौँ भने परमेश्वरले आशिष दिनुहुँदो रहेछ। आमेन, हालेलुया। हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा भएको होस्। आमेन। प्रियजनहरू, आज साँच्चै भन्नुपर्दा पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरू आज्ञा पालन गर्दाखेरि परमेश्वरले तपाईँ र हामीहरूलाई आशिष दिनुहुँदो रहेछ। मैले अभ्यास गरिसकेँ, मैले प्र्याक्टिकल गरिसकेँ। मैले प्रियजनहरू आफैले परमेश्वरलाई विश्वास गरेर अनि परमेश्वरले मलाई आशिष दिनुभएपछि मैले यी कुराहरू तपाईँहरूलाई भनिरहेको छु। आमेन, हालेलुया। साँच्चै नै हाम्रा परमेश्वरको आज्ञा तपाईँ र हामीहरूले गऱ्यौँ भने हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि तपाईँ र हामीहरूलाई पनि सृष्टि गर्नुहुने र यथार्थका सृष्टिकर्ता परमेश्वरले आशिष दिनुहुँदो रहेछ। आमेन, हालेलुया। प्रियजनहरू, मैले यी दिनहरूमा परमेश्वरका वचनहरूको आज्ञा पालन गरिरहेको छु, यानि कि पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरूको मैले आज्ञा पालन गरिरहेको छु र यी दिनहरूमा मलाई सृष्टिकर्ता परमेश्वर यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर यानि कि हाम्रा उद्धारकर्ता, मुक्तिदाता, हाम्रा सृष्टिकर्ता, हाम्रा येशू ख्रीष्ट प्रभुले मलाई प्रशस्त मात्रामा आशिष दिइराख्नु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, मैले परमेश्वरको आज्ञा पालन गरिरहेको छु। हालेलुया। र मेरा परमेश्वरले यानि कि येशू ख्रीष्ट प्रभुले मलाई प्रशस्त मात्रामा यी दिनहरूमा आशिष दिइराख्नु भएको छ र मलाई हाम्रा परमेश्वरले असल बुद्धि ज्ञान पनि दिइराख्नु भएको छ। जसरी इजरायलका राजा सोलोमन राजालाई सृष्टिकर्ता परमेश्वरले देश चलाउनको निम्ति असल बुद्धि ज्ञान दिनुभएको थियो, प्रियजनहरू, त्यसरी नै हाम्रा परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले मलाई धेरै असल बुद्धि ज्ञान दिनुभएको छ। आमेन। र मलाई मेरा परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले प्रशस्त मात्रामा स्वर्गको ढोका खोलेर आशिष दिइराख्नु भएको छ। म संसारको लागि त गरिब, अभागी अनि दयनीय अवस्थाको व्यक्ति हुँ, तर मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएर आज परमेश्वरको राज्यमा म एकदमै एकदमै आशिषित व्यक्ति हो। आमेन, हालेलुया। म मेरा प्रभु येशू ख्रीष्टमा गर्व गर्दछु। मलाई हाम्रा प्रभु येशू ख्रीष्टले उहाँको वचन आज्ञा पालन गरेकोले गर्दा स्वर्गबाट प्रशस्त मात्राको आशिष दिनुभएको छ। आमेन, हालेलुया। आज कतिपय मानिसहरूले मेरो जीवन देखेर डाहा गर्छन्। हालेलुया, प्रेज the Lord. मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभयो। यी दिनहरूमा म परमेश्वरको आशिष महसुस गर्दै यो धरतीमा जिइराखेको छु। आमेन, हालेलुया। हाम्रा परमेश्वर, हाम्रा सृष्टिकर्ता परमेश्वर, हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, जय जयकार भएको होस्। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, मैले परमेश्वरको आज्ञा पालन गरेको छु। प्रियजनहरू, मैले परमेश्वरको आज्ञा मर्कुसको पुस्तक 12 अध्यायको परमेश्वरको वचन अनुसार परमेश्वरको आज्ञा पालन गरेको छु। म यहाँहरूको बीचमा सुसमाचारको पुस्तक मर्कुसको पुस्तक 12 अध्यायबाट दुईटा पद यहाँहरूको निम्ति राखिदिन चाहन्छु, जुन पदहरूको मैले आज्ञा पालन गरेँ, यानि कि जुन पदहरूमा परमेश्वरले भन्नुभएको कुरा छ ती कुराहरूलाई, यानि कि ती वचनहरूलाई मैले आज्ञा पालन गरेर मैले अहिले परमेश्वरबाट प्रशस्त मात्रामा आशिष पाइराखेको छु अनि आशिष महसुस गरिरहेको छु। म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 पद परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, र तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अरू छैन। आमेन। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, यो वचन हाम्रा येशू ख्रीष्ट प्रभुले इजरायलका शास्त्री फरिसीहरूलाई भन्नुभएको हो। आज तपाईँ र हामीहरूलाई पनि परमेश्वरले यही नै भन्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने कुरा अनि तपाईँ र हाम्रा छिमेकीहरूलाई पनि प्रेम गर्ने कुरा र यी वचनहरूको आज्ञा पालन तपाईँ र हामीहरूले गऱ्यौँ भने हाम्रा सृष्टिकर्ता परमेश्वरले, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई स्वर्गको ढोका खोलेर प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा परमेश्वरको वचनको आज्ञा पालन गर्दछौँ तब परमेश्वरले तपाईँ र हामीहरूलाई पुछार होइन शिर तुल्याउनु हुनेछ। आमेन। यानि कि यो धरतीका होइन, हामीहरूलाई स्वर्गका नागरिक बनाउनु हुनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ तपाईँ र हामीहरूलाई। आमेन, हालेलुया। म यहाँहरूको बीचमा व्यवस्थाको पुस्तक पुरानो करार बाइबलबाट, पवित्र धर्मशास्त्र बाइबलबाट 28 अध्यायको 13 पद पनि पढेर सुनाइदिन चाहन्छु। आमेन। मैले आज तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञा होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई शिर तुल्याउनु हुनेछ, पुछार होइन, औ तिमीहरूलाई शिखरमा राख्नु हुनेछ, फेदमा होइन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। परमेश्वरको वचनमा भनिएको छ। प्रियजनहरू, यसको अर्थ चाहिँ यो हो, जब तपाईँ र हामीहरूले हाम्रा परमेश्वरको आज्ञा पालन गर्यौँ भने, यानि कि हाम्रा परमेश्वरको वचनको आज्ञा पालन गर्यौँ भने हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले पुच्छरका होइन शिरका व्यक्तिहरू बनाउनु हुनेछ। यानि कि यो धरतीका होइन स्वर्गका व्यक्तिहरू तपाईँ र हामीहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले बनाउनु हुनेछ। आमेन, हालेलुया। र तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आमेन, हालेलुया, प्रेज the Lord. र यो वचन चाहिँ हाम्रा परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई भन्नुभएको र आज तपाईँ र हामीहरूलाई पनि हाम्रा परमेश्वरले यही नै वचनद्वारा बोल्नुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा परमेश्वरबाट आशिष पाउन चाहन्छौँ भने तपाईँ र हामीहरूले हाम्रा परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ, यानि कि हाम्रा परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्दछ। आमेन। अनि हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई स्वर्गको ढोका खोलेर आशिष दिनुहुन्छ र तपाईँ र हामीहरूलाई पुच्छरका होइन शिरका व्यक्तिहरू तुल्याउनु हुनेछ, फेदका व्यक्ति होइन शिखरका व्यक्तिहरू हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई बनाउनु हुनेछ। यसको लागि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुपर्दछ र परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। र तपाईँहरूले पनि हाम्रा परमेश्वरको आज्ञा पालन गरेर अनि हाम्रा परमेश्वरबाट स्वर्गीय आशिष प्राप्त गर्नुहोस् भनेर भन्दै म आजको वचनबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन। हालेलुया।